हेर्नुहोस् है माछा लगभग लगभग सेरी 1.5 केजीको माछा पर्नुभयो।
ल बधाई छ मलाई।
ल
हेलो नमस्ते सेवारो, आज चाहिँ हामी यहाँ दाजुभाइ चाहिँ समुद्रमा माछा मार्नु आइरहेको छौँ। हेरौँ कति पर्छ, तपाईँहरूलाई देखाउनेछौँ। यहाँ चाहिँ हाम्रो दाजुभाइले यहाँ बल्छी थापिराख्नु भएको छ, हेरी यहाँनिर ढुकिराख्नु भएको छ। हेर्नुहोस् कतिखेर माछाले खाला भनेर। ल बोट हेर्नुहोस् न, बोट गिटी बालो गएको बोट कत्रो ठुलो हो। ल गाइज, हामी चाहिँ यहाँनिर माछा ढुकेर बसिरहेको छौँ। यता हाम्रो दाजुभाइ पनि कतिखेर माछाले खाला भनेर ढुकेर बसिराख्नु भएको छ। घाम त अनि हजुर
अब त्यही गर्नु क्या, त्यो गहिरोमा गएर हाल्नु कि बिचमा गएर
अब त्यसो गर्नुपर्छ दाजु।
माछा भएन, यो त टाइम पास मात्रै भयो है। ल जाउँ,
हेर्नुहोस् सानो सानो दुइटा पार्नुभयो।
यो काम छैन।
त्यो एउटा चाहिँ हामुरलाई पार्ने हामुरको बल्छी ल्याएको छु कि दाजु है। आज कतिको माछा पर्छ अब यहाँहरूलाई म देखाउने छु।
गुना कति छ लगभग 1.5 केजी छ।
6 8।
ल ल हेर्नुहोस् है माछा लगभग लगभग सेरी 1.5 केजीको माछा पर्नुभयो।
ल बधाई छ मलाई।
ल माछा पर्नुपर्ने हो अनुमानमा। अब मौसम पनि ठिकै छ, आज हावा पनि छैन, पर्छ पानी माछा। झट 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 तान्नु पऱ्यो कि।
फेरि अर्को माछा एउटा पर्नु आँट्यो। हाम्रो दाजुभाइले तान्नुहुन्छ। कस्तो छ माछाको, तान्दै आउनु नि दाजु, यता यता। ओइ गतिलो माछा आयो है, गतिलो आयो। ल
ओ सेरी हो यो सेरी
ल दाजुभाइलाई बधाई छ। ल ल समुद्रमा पानी सुक्दै सुक्दै कहाँ गइसक्यो, पर पुगिसकेको छ। घाम पनि मजाको लगाइरहेको छ। हेर्नुहोस् गाइस, पानी समुद्रको पानी सुकेर हेर्नुहोस् के भइरहेछ।
माछा बल्छी भएको छैन, कहाँ उचाल्ने, बल्छी जान्छौ, बल्छी कराएकै जान्छ अब।
आमामा अलिकति उचाल्नु।
ल लास्ट फिनिसिङ। ल
आमामा ल निकाल्यो है माछा चाहिँ, डरै ठुलो एउटा माछा निकाल्यो दाजु। ल
ल सानो त ल्याउनु त, कति केजी छ त लास्ट फिनिसिङ। ल ल बधाई छ तपाईँलाई। ल सेरी लगभग यो त 2 केजी होला।
ल आजको हाम्रो कमाइ ल माछा।
ल तपाईँ काट्नु त, म त्यो गर्छु।
ल अब हामी चाहिँ केलाउनु लाग्यौँ माछा।
ल त्यसको आन्द्राभुँडी निकाल्नु अब, ल्याउनु त भयो। अब
कैँची कैँची ल्याउनु त दाजु।
त्यही निकाल्ने। ल लुङ्गाले चाहिँ माछा केलाउनु हुँदैछ। उहाँ माछा केलाउनुमा एक्सपर्ट हुनुहुन्छ। अन्डा रहेछ लुङ्गा
ओइ ल अन्डा त ए बब्बाल यो क्या
खोइ, अन्डा यही हो, ओमेगा ओमेगा 3। ल ठिक छ।
ओ माछा केलाइयो। ल हेर्नुहोस् है माछा। अब लगेर मजाले पकाएर खाने हो। ल मेरो कुकिङ सुरु हुन्छ।
निलो निलो जस्तो।
खोइ।
के अरे कङ्कटको भाँडामा भर्नु लागिसक्यो नि। अझ त्यसो गन्धले पेटनहरू यस्तोमा राख्नु हुँदैन भनेर लगाइदिनुपर्छ।
ए हुन्छ, म भन्छु दाइ।
यस्तो त त्यो राखियो।
ल हाम्रो माछा अलमोस्ट पाकिसकेको छ। अब यो धनियाँ चाहिँ लास्ट माथिबाट छरिदिनु पऱ्यो। ल यो चाहिँ माछाको अन्डा हो। फर्स्ट चाख्छु म। ल